केशव दाहालज्यू नमस्कार, कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
यो 2-3 दिनको जो दौड देखिराखेको छ, यसले चाहिँ वैकल्पिक शक्तिहरूको सङ्गठित मोर्चा या पार्टी बन्न सक्ने गरेको कुन तहमा यो छलफल गइरहेको देख्नुहुन्छ तपाईँले चाहिँ?
यहाँनिर म थोरै स्पष्ट गर्न चाहन्छु के भने वैकल्पिक शक्ति भन्ने कुरा र नयाँ भन्ने अलिकति फरक कुरा हो होइन। हामीले लामो समयदेखि चर्चा गर्दै आएको कुरा के हो भने सबै नयाँहरू वैकल्पिक नहुन सक्छन्, किनभने वैकल्पिक भनेको अलिकति एजेन्डा सहितको, नयाँ विचार सहितको, नयाँ संस्कृति सहितको, लोकतन्त्रका नयाँ अभ्यासहरूलाई प्रवर्धन गर्ने एउटा राजनीतिक प्रस्ताव हो। र नयाँ चाहिँ त्यस्तो नहुन सक्छ, नयाँ चाहिँ उमेरले नयाँ हुन सक्छ, तर त्यो वैकल्पिक नहुन सक्छ। यसरी हेर्दाखेरि चाहिँ म तपाईँले भनेको प्रश्नलाई यही दृष्टिकोणबाट विश्लेषण गर्न चाहन्छु होइन।
हजुर।
अहिले जुन खालको छलफल भइरहेछ त्यो नयाँहरू बिचको छलफल हो होइन, त्यो वैकल्पिकहरू बिचको छलफल हो भनेर हामीले त्यसलाई ठुलो एजेन्डाको आवरणबाट हेर्न मिल्दैन जस्तो लाग्छ मलाई, किनभने उहाँहरूको छलफलमा एजेन्डाको कुरा भएको छैन। अबको आजको पुस्ताको सपना के हो, आजको पुस्ताले चाहेको अर्थव्यवस्था के हो, आजको पुस्ताले चाहेको शासकीय प्रबन्धन के हो, आजको पुस्ताले चाहेका पार्टीहरू कस्ता हुन्, आजको पुस्ताले चाहेको पार्टीभित्रको लोकतन्त्र कस्तो हुन्छ, यी वैकल्पिक राजनीतिका एजेन्डाहरू हुन्। तर त्यहाँ मैले सुनेसम्म त्यहाँ चाहिँ कसरी हामी मिल्न सक्छौँ, को प्रधानमन्त्री बन्ने, को पार्टी सभापति बन्ने, कति सङ्ख्यामा चाहिँ कसका मान्छेहरू चाहिँ कहाँ बसियो भने त्यो उपयुक्त हुन्छ भन्ने तहबाट छलफल भएको मैले बुझेको छु। त्यो चाहिँ नितान्त प्राविधिक कुरा हो र दुर्भाग्य नै यही हो कि नयाँहरू सबै प्राविधिक विषयमा अल्झिने र वैकल्पिक राजनीतिका अथवा लोकतन्त्रका, सामाजिक न्यायका, समावेशीकरणका मुद्दाहरूलाई चाहिँ छोड्ने, त्यो त्यति गतिलो कुरा होइन र मैले त्यहाँ त्यति गतिलो कुरा भएको मलाई लाग्दैन राजनीतिक हिसाबले भन्दा।
त्यस भए आजको दिनमा त वैकल्पिक पार्टी वा शक्ति भन्ने त चिजै रहेन नेपालमा, होइन? कि कोही बाँकी छन्?
मलाई लाग्छ नयाँ नयाँ चिज अलिकति प्रबल बलियो हुँदै गएको छ होइन। नयाँ चाहिन्छ, नयाँ चाहिन्छ भन्ने कुरा चाहिँ अहिले आम रूपमा स्थापित हुँदै गएको देखिन्छ। तर वैकल्पिक भनेर एजेन्डाको कुरा गर्ने कुरा चाहिँ अहिले अलिकति कमजोर भएको म पनि ठान्छु। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने सबै नयाँ राम्रा हुँदैनन्, सबै पुराना पनि खराब हुँदैनन्। हामीले नयाँ र पुरानोको किताकाट गर्नु त्यति राम्रो कुरा होइन, हामीले खराब र असलको किताकाट गर्नुपर्छ लाग्छ मलाई।
तर अहिलेको जो यी दुई नेताहरू बीचको वार्ता र त्यसपछिको भइरहेको छलफल, अब यी नयाँ दलहरूको र बालेन शाहले त एउटा समर्थन मात्र भनिएको छ, उहाँको नयाँ दल आफ्नै नाममा चाहिँ छैन। यिनीहरू बीचको एकता, तपाईँहरूले यी दुईजना व्यक्तिको चरित्र, यी दुईजनाको पृष्ठभूमि, जस्तो रवि लामिछानेको थोरै भए पनि सङ्गठित शक्ति छ, बालेन शाह अहिले पनि फेसबुकको भरमा हुन्, अलिक उनले सक्रिय राजनीतिमा आउने, अब सङ्गठन चाहिने भन्ने सोचेछन् कि भन्ने भान यो 2-3 दिनको दौडले पनि हुन्छ। यी दुई शक्तिहरू मिल्न सक्ने सम्भावना चाहिँ तपाईँले देख्नुहुन्छ?
होइन, एकदमै सुखद कुरा के हो भने नयाँ पुस्ताको साथीहरू अब राजनीति बनाउनुपर्छ, पार्टी बनाउनुपर्छ भन्ने विषयमा प्रवेश गर्नु यो सुखद कुरा हो होइन। दुःखद कुरा के हो भने पार्टी राजनीतिलाई नितान्त प्राविधिक विषय मात्रै बुझ्नु दुःखद कुरा हो मलाई लाग्छ। अब यो सुखद हिसाबले हेर्दाखेरि उहाँहरू मिल्न चाहनुहुन्छ भने त्यो त राम्रो कुरा नै भयो। पार्टीहरू मिलुन्, राप्रपाहरू, राजावादीहरू मिलुन्, कम्युनिस्टहरू मिलुन्, नयाँहरू पनि मिलुन्, पुरानाहरू पनि मिलुन्, मिल्नलाई के छ होइन, मिल्नु राम्रो कुरा नै हो। तर महत्त्वपूर्ण कुरा चाहिँ मिल्नको लागि एजेन्डा के हो त, केले उहाँलाई चाहिँ जोड्छ, जोड्ने वस्तु के हो, राजनीतिक कुरा के हो, त्यो महत्त्वपूर्ण हुन्छ। अब यो आँखाबाट हेर्दाखेरि एउटा प्रश्न मेरो मनमा आउँछ कि आजको लागि नयाँहरूले भन्ने, यद्यपि यो मात्रै होइन राजनीति, वैकल्पिक राजनीतिको एजेन्डा, तर एउटा एजेन्डा चाहिँ सुशासनको एजेन्डा हो। अब सुशासनको एजेन्डालाई शिरमा बोकेर, काँधमा बोकेर हामी राजनीति गर्छौँ भनेर नयाँहरू एक ठाउँमा आउने हो भने रवि लामिछाने त्यसको लागि कसरी छलफल गर्न उपयुक्त पात्र हुनुहुन्छ, जबकि उहाँ आफै अहिले चाहिँ न्यायिक परीक्षणमा हुनुहुन्छ।
होइन, जो मान्छे न्यायिक परीक्षणमा छ त्यो मान्छेलाई शिरमा राखेर, त्यो मान्छेलाई काँधमा राखेर अनि हामी सुशासनको पार्टी, सुशासनलाई मूल एजेन्डा बनाउने राजनीति गर्छौँ भन्ने कसरी हुन्छ? जुन पार्टीभित्र पुरानाहरू त, म पुरानाको आलोचक हो, तर पुरानाहरूले अधिवेशनको कुरा गर्दैछन्, छलफल गर्दैछन्, बैठक गर्दैछन्, केन्द्रीय समिति हुन्छ। तर नयाँहरूमा त तपाईँको एउटा व्यक्ति उसलाई चाहिँ ख्वामित बनाएर, उसलाई चाहिँ ईश्वर बनाएर त्यसैको वरिपरि सबै बस्ने, त्यहाँभित्र अन्तर्पार्टी लोकतन्त्र के हो, त्यहाँभित्र सोभरेन्ट मेम्बर भनेको के हो, मेम्बरहरूको भूमिका के हुन्छ भन्ने कुरामा नै त्यति धेरै छलफल नगर्ने, अनि एकजना व्यक्ति, दुईजना व्यक्ति, तिनजना व्यक्ति बसेर चाहिँ ल अब नयाँहरू हामी एकै ठाउँमा भयौँ अब भन्ने कुराले त हिजो त हामीले आलोचना गरेको हो नि त, प्रचण्ड, शेरबहादुर र केपी ओली मिल्ने बित्तिकै सबै राजनीतिक दल एक ठाउँमा आउने, सबै एउटा हुने, अनि उनीहरूले जे निर्णय गर्छन् त्यही नै हुने भनेर हामीले जुन आलोचना गऱ्यौँ, खोइ लोकतन्त्र, यो त लोकतन्त्र भएन, पार्टी पनि भएन, यहाँ त नेतातन्त्र भयो भनेर हामीले आलोचना गरेको हो। अब नयाँहरू पनि तिनजना चारजना व्यक्ति व्यक्ति बसेर व्यक्ति मिलेर दलीय प्रक्रिया, अन्तर्पार्टी लोकतन्त्रको प्रक्रिया, पार्टीभित्रको छलफलको प्रक्रियामा प्रवेश नगर्ने अनि लु खतरा गर्ने भन्ने, यसले त कसरी चाहिँ हामीले चाहे जस्तो एउटा लोकतान्त्रिक भाइ पार्टी बन्ने दिशामा नयाँ पुस्ताहरूलाई प्रवेश गराउँछ?
अनि यो हिजो ओली देउबा प्रचण्डले पनि ठन्डीको महिनामा को प्रधानमन्त्री बन्ने, स्वर्ग जाने कि नर्क जाने भनेर बार्दलीमा बसेर सुन्तला छोडाएर प्रधानमन्त्री को बन्ने भन्ने भागभन्डा लगाएकै हुन्।
त्यसले गर्दा यो चाहिँ प्रश्न हो क्या।
आज फरक यति भयो कि उनीहरू भित्र बसेर गरे, उनीहरू बाहिर बसेर गर्थे। त यति मात्र एजेन्डामा जस्तो हिजोको छलफल पनि केमा केन्द्रित भएछ भने सभापतिको विषय खासै नउठे पनि प्रधानमन्त्रीको विषय समानुपातिक सूची 13 गतेसम्म पठाउनु पर्नेछ, त्यहाँ कसको कति भाग पठाउने, त्यसपछिको सिट व्यवस्थापन कसरी हुने भन्ने बारे मोडालिटी भनेर त्यसलाई भनेका छन् उनीहरूले। त यतिको मात्र यसको तुक के हुन्छ र यति मात्र हुँदा पनि फेरि आम सर्वसाधारणले यो एकतालाई महत्त्वका साथ चाहिँ किन हेरिराखेका छन् त?
होइन, यो त यस्तो छ, अहिले चौतर्फी रूपमा एजेन्डाको भन्दा पनि पुराना दलहरूप्रतिको यति चरम वितृष्णा छ। आखिर पुराना दलहरूले नै उनीहरूकै भूमिकाको कारणले मान्छेहरूभित्र यति ठुलो गैर राजनीतिक चरित्र विकसित हुँदै गएको छ कि खासमा यसैलाई राजनीति भन्न थालियो हामीले। मान्छेहरू आयो भने त्यो राजनीति भयो, नेताहरू एक ठाउँमा बस्यो भने त्यो राजनीति भयो, होइन? ल ल आयो आयो अब उसले पार्टी खोल्ने भयो भन्ने भने त्यो एउटा राजनीति भयो, होइन? खासमा त राजनीति भनेको त एजेन्डाको कुरा। जस्तो अब अहिले विचार गरौँ, नयाँ पुस्ताले, जेनजी पुस्ताले हिजो आन्दोलनमा उठाएको मागहरू के हुन्? ती त कुनै लिखित त थिएनन्, तर त्यहाँ एउटा आशय थियो नि।
हो।
अहिले म चाहिँ के चाहन्थेँ भने मानव बालेन, रवि, कुलमान अथवा यी नयाँ पुस्ताका भनिएका मान्छेहरूले बसेर ती आन्दोलनलाई संश्लेषण, आन्दोलनका अपेक्षाहरूलाई, भावनाहरूलाई संश्लेषण गर्नु, त्यसको लागि कस्तो पार्टी चाहिन्छ, त्यो पार्टीले उठाउनु पर्ने आधारभूत मुद्दाहरू के हुन्, त्यो मुद्दाहरू उठाउनको लागि हामी कस्तो नेतृत्व चाहिन्छ, पार्टीभित्र समावेशी नेतृत्व कसरी बन्न सक्छ, त्यो पार्टीले राष्ट्रिय आकार कसरी ग्रहण गर्छ, त्यसको आर्थिक कार्यक्रम के हो, त्यसको राजनीतिक कार्यक्रम के हो, त्यसको भू राजनीतिक जटिलताहरूलाई समाधान गर्ने त्यसका चाहिँ अवधारणाहरू के हुन्, त्यसपछि त्यो पार्टीभित्र लोकतन्त्र कसरी प्रवर्तन हुन्छ, होइन? त्यो चिजबाट प्रवेश गर्न पाएदेखि त्यसले के गर्छ भने हामीलाई एउटा सफा राजनीति र एउटा लोकतान्त्रिक पार्टी दिन्छ। जब त्यो चिजमा प्रवेश नगरिकन दुईटा तिनवटा चारवटा एकदमै पपुलिस्ट मान्छेहरू जसको फेसबुकमा असाध्यै ठुलो फ्यान फलोइङ छ, ती मान्छेहरू बसेर लु आऊ बसौँ, अब त पुरानोलाई तलाउनुपर्छ, तिमी सभापति बन अथवा म प्रधानमन्त्रीको उम्मेदवार हो भनेर छलफल गर्नेले त तमाम राजनीतिक मुद्दाहरू त छुटे नि, होइन? त्यसैले उहाँहरूलाई
एकछिनका लागि शङ्काको सुविधा दिएर, उनीहरूलाई शङ्काको सुविधा दिएर ठिक छ, नेतृत्व पनि चाहिने हो, नेतृत्वका लागि उनीहरूले छलफल गरून् र तत्पश्चात उनीहरू एजेन्डामा पनि गए र जनतामा चाहिँ त्यो एजेन्डा लगेर गए। मान्नुहोस् उनीहरूले भागबन्डा टुङ्ग्याए र पछि यो हाम्रो शिक्षामा यो परिवर्तन, जेनजीका आन्दोलनका सवाल यसरी, सुशासन यसरी लाने भनेर एउटा बलियो खाका बनाएर जनतामा लगे भने उनीहरूको शक्ति चाहिँ कहाँ हुन्छ तपाईँले देख्नुभएको?
होइन, त्यो त कसरी एउटा नयाँ राजनीतिक दिशा दिने हो भने, नयाँ एजेन्डाहरूलाई प्रवर्धन गर्दै जाने हो भने, आजको आवश्यकतालाई ठिक दिशामा लाने हो भने त त्यो एउटा बलियो राजनीतिक शक्ति बन्छ, त्यसमा शङ्कै छैन नि।
त्यसले के अघि हुन त यहाँले त्यसरी नभन्नुहोस् भन्नुभयो, तर पनि त्यसरी उनीहरू नीतिगत एउटा प्रतिबद्धताका साथमा जनतामा जान सके भने कङ्ग्रेस एमालेको एउटा सङ्गठित शक्ति मिले पनि टक्कर दिने खालको विन टु विन सिचुएसनमा चाहिँ त्यो शक्ति जान सक्छ?
जान सक्छ लाग्छ। आज दुई तिन हिसाबले एउटा चाहिँ नयाँ मतदाताहरू जो अहिले थपिएका छन् अथवा पहिले नै थिए जो जेनजी पुस्ताका मतदाताहरू छन्, उनीहरूसम्म काङ्ग्रेस कम्युनिस्ट जस्ता पुराना पार्टीहरू अहिले पुग्न सकेकै छैनन्। त्यो चाहिँ एउटा कुरा। र त्यो आन्दोलनपछि एउटा यस्तो मनोविज्ञान निर्माण भएको छ कि यी पार्टीहरूले चाहिँ हाम्रा सपनाहरू सम्बोधन गर्न सक्दैनन्, हामीलाई नयाँ चाहिन्छ भन्ने त्यो देखिन्छ। र थपिएका 8 लाख मतदाताहरू त्यो त अझ धेरै काङ्ग्रेस एमाले भन्दा पर छन् र लोकप्रियताको हिसाबले पनि नयाँ एउटा पपुलिस्ट जुन फेसहरू हिरोइजम, हिरो चाहनेहरूको लागि पनि एउटा हिरोको रूपमा जसरी नयाँहरू देखिएका छन्, सबै कुराले गर्दा र पुरानाहरूप्रतिको वितृष्णाले गर्दा र अझै यो बढ्नेवाला चाहिँ पुरानाहरू चेतिएको नै देखिँदैन। त्यो भयो भनेदेखि एउटा बलियो नयाँ राजनीतिक दृश्य चाहिँ हामी देख्न सक्छौँ, होइन? तर प्रश्न चाहिँ फेरि पनि नयाँ र पुरानोको होइन है, राम्रो नराम्रोको हो भन्ने लाग्छ मलाई क्या। किनभने नयाँ सबै राम्रो भन्ने होइन नि त, पुराना सबै खराब भन्ने पनि होइन।
नयाँ
हामीले त के हो भने राम्राहरू एक ठाउँमा आउनुपर्छ भन्ने हिसाबले जानुपर्छ, अन्यथा नयाँहरू भन्यो भने त नयाँमा खराब परिदियो भने के हुन्छ?
अब जस्तो अहिलेको राजनैतिक परिस्थिति केही नेताहरूले सार्वजनिक रूपमै पनि के भन्ने गरेका छन् भने किन मिल्नुपर्छ त नयाँ शक्तिहरू भन्दा अबको चुनावपछि काङ्ग्रेस एमाले फेरि सत्तामा आए भने हामीलाई एक एक गरेर यिनीहरूले जेल हाल्छन्, त्यसका लागि भए पनि हामीहरू मिल्नुपर्छ भन्ने भाष्य पनि एउटा उनीहरूले बताइराखेका छन्। अब जनताले प्रश्न गर्नुपर्ने के हुनसक्छ भने तिमीहरूलाई जेल हाल्नबाट रोकिनका लागि मात्र हामीले तिमीहरूलाई जिताइदिनु पर्ने भन्ने रहन सक्छ। तर अहिले रवि लामिछाने चाहन्छन् कि मेरो यो सहकारीको मुद्दा मबाट क्लिन चिट होस् र म अनुसारको सरकार बनोस् भन्ने उनको अपेक्षा रहेको बुझिन्छ र बालेन शाह पनि कतै न कतैबाट कङ्ग्रेस एमाले आए भने म पेलिन्छु भन्ने मनोविज्ञानबाट ग्रसित रहेको भनेर निकटस्थहरू बताउँछन्। यस्तो अवस्थामा यत्तिका लागि मात्र उहाँहरू मिल्नु भएको हो भनेर भन्यो भने गलत हुन्छ, किनभने रवि लामिछाने र बालेन शाह बाहिर हामीले देख्दाखेरि नयाँ शक्तिका रूपमा मिल्न सक्ने शक्ति देखिए तापनि व्यक्तिगत टकराव उनीहरूको उत्कर्षमा छ भनेर भनिन्थ्यो यसभन्दा पहिलेसम्म। त्यसरी हेऱ्यो भने के हुन्छ?
होइन, अहिले पनि जुन बाहिर बजारमा बालेन र रवि संवाद गरे अब मिल्छन् भन्ने छ, परिस्थिति त्यस्तो होइन यद्यपि, होइन? उहाँहरू बिचमा भेटघाट भएको त हो, तर जुन एजेन्डाहरूमा उहाँहरू प्रवेश नै गर्नु भएन अथवा आशयमा जुन एजेन्डामा उहाँहरूले कुरा गर्नुभयो, यद्यपि ती प्राविधिक एजेन्डा नै भए पनि त्यो मिल्न सक्ने त्यति देखिँदैन अहिले नै। त्यसैले मिले अथवा मिल्छन् भन्ने कुरालाई निष्कर्षतिर लान हामीले थोरै फर्किनुपर्ने हुन्छ, पहिलो कुरा।
त्यो भनेको प्रधानमन्त्री को बन्ने भन्ने लगायतका जो चर्चाहरू चलाइए ती एउटा माहौल बनाउन चर्चा गरियो।
तिनी प्राविधिक कुरा होइन। प्रभाव प्रधानमन्त्री को बन्ने, पार्टीको चुनाव चिन्ह के हुने, पार्टीको नाम नै राख्ने कि फेर्ने भन्ने कुरा, किनभने रासोपा बनिसकेको पार्टी, स्थापित भइसकेको चुनाव चिन्ह होइन, त्यो पार्टी त्यसका चाहिँ आफ्नै खालका चाहिँ एउटा आधार बनिसकेको छ। त्यसलाई टक्कसँग चाहिँ बालनजीले भन्ने बित्तिकै मलाई लाग्छ रविहरूले चाहिँ त्यसलाई स्वीकार गर्ने परिस्थिति पनि छैन र बालनहरूलाई पनि सर्लक्कसँग चाहिँ ल हामी अब आयौँ नि त रासोपा भन्ने परिस्थिति पनि छैन। यद्यपि इगो छोड्नुहोस् उहाँहरू र मिल्नुहोस्, त्यो राम्रो कुरा हो, होइन? तर जहाँसम्म तपाईँले भन्नुभयो यदि हामी मिलेनौँ र चुनावमा चाहिँ यसपाल हामी व्यक्तिको रूपमा उदाएनौँ भने हामी चाहिँ जेलमा जाउँ भन्ने भाष्य छ नि, त्यो त्रासको भाष्य, यही त खराबी हो, यही त खराबी हो। त्रासको भाष्य निर्माण गरेर हिजो के भन्थे, हिजो प्रचण्ड केपी ओलीहरूले चाहिँ हामीलाई जिताएनौँ भने त यो देश रहँदैन भन्थ्यो, होइन? यो देश रहँदैन, यो देशमा चाहिँ साम्राज्यवाद सामन्तवादहरूले चाहिँ उ गर्छन् र त्यसलाई रोक्ने हामी मात्रै बलियो खम्बा हो भन्ने हिसाबले त्रासको राजनीति गरे नि, यो देशै रहँदैन कि क्या हो साँच्चै नै, मैले जस्तो एउटा त्रास। त्यस्तै अब यहाँ अहिले कस्तो त्रास कि हामी जेल हुनुपर्छ। जो मान्छेले ठगेको छ यो ठगी प्रमाणित भयो भने त जेल जाने हो नि त, होइन?
हो।
जो मान्छेले चाहिँ तपाईँको अरू अन्य अनेकौँ हिसाबले चाहिँ वितण्डालाई उक्साएको छ भने प्रमाणित भयो भने त जेल जाने हो नि, केपी ओली जेल जाने हो, होइन? तपाईँको चाहिँ अरू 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 चाहिँ नायकहरू जेल जाने हो र त्यो जेल जाने कुरामा गल्ती गरिरहेको छ भने रवि लामिछाने पनि जेल जाने हो, बालेन शाह जेल जाने हो नि, होइन? हामीले भन्नुपर्छ कि हामी न्याय स्थापित गर्छौँ, हामी कानुनी राज्य स्थापित गर्छौँ।
हामी लोकतन्त्रलाई बलियो बनाउँछौँ भन्ने पो हो त। म जेल जानुपर्छ कि त्यसैले मलाई जिताउनुहोस्, तपाईँ जेल जाने हो कि त्यसैले गर्दाखेरि उ गर्नुहोस्, यिनीहरूलाई जेल पठाउनुपर्छ त्यसैले गर्दा यिनीहरूलाई हराउनुहोस् भन्ने कुरा कहाँ राजनीतिक कुरा हो?
यो भेटले एउटा राजनीतिक लाइन चाहिँ के स्पष्ट भइदिएछ भने जस्तो प्रदेश स्वीकार्दैनौँ, संसदीय व्यवस्था स्वीकार्दैनौँ, यो चुनावभन्दा पहिले नै प्रत्यक्ष निर्वाचित कार्यकारी गराएर गयो भने मात्र चुनाव हुन्छ, नत्र हुँदैन भन्ने जो संशय थियो र त्यसकै कारणले चुनाव हुन्न भन्ने थियो, त्यो चाहिँ लगभग अब यो भेटले नामेट पारिदियो होइन?
त्यो यही त्यो देखिन्छ। तर अब अज्ञानी कुरा हो क्या। अज्ञानी कुरा के हो भने यो पार्लियामेन्टेरियन सिस्टम के हो होइन, हाम्रा प्रदेशहरू कसरी बनेका हुन्, हाम्रा प्रदेशहरू राख्नुको अर्थ के हो, हटाउनुको अर्थ के हो होइन, यो संविधान कसले के हो, को गहिरो पृष्ठभूमि र यसको राजनीतिक तपाईँको चाहिँ के हो भन्ने कुरा बुझ्दै नबुझ्ने। अनि ल अब प्रदेश राखिन्छ, प्रदेश हटाइन्छ होइन, अब कार्यकारी राष्ट्रपति पो गर्ने, यो यति सजिलो कुरा हो कि दुईजना मान्छेले चाहिँ बसेर यसो पो गरिन्छ भनेपछि त्यसै हुने कुरा हो र यो होइन।
यो त एकजनाले अझ संविधान राखौँ कि फालौँ भन्ने भइरहेछ भन्नेसम्म पनि भने।
त्यसैले गर्दा हो, त्यसैले गर्दा यस्तो चिज होइन। र यद्यपि मलाई एउटा राम्रो के लागेको छ भनेदेखि यस्ता चिजहरूमा उहाँहरू कुरा बुझ्दै हुनुहुन्छ, तर जहाँसम्म अब यो त्रासबाट राजनीति गर्ने होइन, आशबाट राजनीति गर्ने र एजेन्डाको राजनीति गर्नेतिर चाहिँ उहाँहरू जानुपर्छ। त्यो भयो भने परिणाम सुखद हुन्छ भन्ने हो मेरो कुरा चाहिँ।
ओके, कुलमान घिसिङ लगायतका शक्तिहरू चाहिँ यो शक्तिमा समाहित हुन सक्छन्, उनीहरूको चरित्र त्यो हो।
होइन, यस्तो छ क्या सर, मलाई के लाग्छ भने अब यो के के हुन्छ हुन्छ त्यो धेरै भन्न सकिँदैन होइन, तर हुन सक्नुहुन्छ, किनभने उहाँहरूलाई अहिले चाहिएको राजनीतिभन्दा पनि सत्ता हो होइन। राजनीति चाहिएको भए राजनीतिक एजेन्डातिर मान्छे प्रवेश गर्छ। म हार्छु, म हार्न सक्छु होइन, मलाई अहिले चाहिँ यो एजेन्डा स्थापित गर्नुपर्ने छ भन्नेतिर जान्छ मान्छे। सत्ता चाहिएको मान्छेले चाहिँ अङ्कगणितमा ध्यान दिन्छ होइन। पुराना दलहरूले पनि अङ्कगणितमा ध्यान दिए होइन। नयाँको पनि मनोविज्ञान के देखिँदैछ भने हामी जसरी भए पनि सत्तामा पुग्नुपर्छ, त्यसको लागि चाहिँ अङ्कगणित महत्त्वपूर्ण छ, भोट महत्त्वपूर्ण छ। हिजो कुरा त्यस्तो थिएन। कुरा के थियो भने होइन, हार्ने जित्ने आफ्नो ठाउँमा छ, तर हाम्रो राजनीति, हाम्रो एजेन्डा यो हो नि त भन्ने कुरा थियो। जब अङ्कगणितको राजनीतिमा हामी प्रवेश गऱ्यौँ, त्यो युगतिर, अङ्कगणितको युगतिर हामी प्रवेश गऱ्यौँ भनेदेखि त को मिल्छ के पत्ता र, किनभने अङ्कगणितले फरक पार्ने हो, राजनीतिले होइन। त्यसैले कुलमानजी मिल्न सक्नुहुन्छ, तर सँगसँगै हामीले बुझ्नुपर्ने कुरा के हो भने नयाँहरूमा एउटा जुन अहङ्कार छ नि, म हुँ भन्ने होइन, त्यो म हुँ भन्ने अहङ्कारले कहिले मिल्न दिँदैन क्या। फेरि अङ्कगणित मात्रै होइन कि म हुँ भन्ने अहङ्कार पनि त्यहाँ त्यत्तिकै प्रबल भएर आउँछ नि त।
ओके, अन्तिममा छु म कार्यक्रमको। यो 62-63 सालको आन्दोलनपछि जसरी माओवादी एउटा बलियो शक्तिका रूपमा उदाएर आयो र कङ्ग्रेस एमाले दोस्रो तेस्रो हुनुपर्ने अवस्था आयो, त्यसै गरी एउटा विद्रोही शक्तिलाई नेपाली जनताले ठाउँ दिए। यसपटक पनि कता हो कता हो, के हो के हो, चुनाव हो कि होइन, अर्को व्यवस्था हो कि यो व्यवस्थै रहँदैन कि भन्ने संशयका बीचमा बडो जुक्तिले जोगिएको संविधान भन्ने बीचमा यसो हुनसक्छ कि यो शक्ति मिलेर गयो भने 63-64को अवस्था फेरि फर्किन सक्छ एकपटकका लागि?
होइन, मलाई लाग्छ के हो भने नयाँ भनेर अहिले जो अहिले चर्चामा परिदृश्यमा देखिएका छन् यो शक्तिहरू सबै एक ठाउँमा आउने हो भनेदेखि त्यस्तो हुन सक्छ, सबै एक ठाउँमा आउने हो भने। तर त्यो हाम्रो राजनीतिक निकास हो कि अहिलेको तत्कालीन सत्ताको निकास हो भन्ने प्रश्न चाहिँ बाँकी रहन्छ होइन। राजनीतिक निकासको लागि चाहिँ हामीले एजेन्डा सहितको, अग्रगामी एजेन्डा सहित हो, अग्रगामी भन्ने यो शब्द पनि वास्तवमा बिटुलो बनाइसके हाम्रा केही मान्छेहरूले होइन, तर एउटा अग्रगामी प्रगतिशील लोकतान्त्रिक एजेन्डा सहितको सफा सुसंस्कृत राजनीति सहितको विकल्प हामीलाई चाहिएको हो।
हो,
यद्यपि तपाईँले भने जस्तो परिस्थिति भयो भने अङ्कगणितको सत्ताको एउटा विकल्प चाहिँ बन्न सक्छ भन्ने लाग्छ मलाई।
केही भएन भने यति जोगियोस् कम्तीमा व्यवस्था, भोलि जुवा आए पनि आउला भन्ने मनस्थितिमा जस्तो माओवादी, काङ्ग्रेस, एमाले जस्ता शक्तिहरू पनि रहन सक्छन्, चित्त बुझाउने बाटो।
होइन, चित्त त किन बुझाउँथ्यो होला र होइन उनीहरूले, होइन, चित्त त किन बुझाउँथ्यो होला र। तर एउटा कुरा के हो भने दलहरू फेरिनुपर्छ अब है भन्ने कुरा सिक्छन् होइन। दलहरू फेरिनुपर्छ, खास गरी विचारले, एजेन्डाले, लोकतान्त्रिक संस्कृतिले, सुशासनले फेरिनुपर्छ भन्ने कुरा उनीहरूले सिक्छन्।
र नयाँहरू नयाँको बलमा आउँछन् र उनीहरूले पनि फेरि सिक्छन् कि दलहरू त फेरिनु नै पर्छ भन्ने कुरा उनीहरूले पनि दुर्भाग्य मात्रै, दुर्भाग्य, किनभने त्यसले त पुग्दैन नै।
एउटा शुद्धिकरणको बाटोमा चाहिँ जान सक्छ।
आज तपाईँ नयाँहरू एक ठाउँमा बसेर विशाल शक्ति बन्ला अरे, तर त्यसले राजनीतिक निकास दिँदैन। जब राजनीतिक निकास दिँदैन त्यसपछि उनीहरूले पनि सिक्छन्। तर दुर्भाग्य के हो भने हामी मतदाताहरूले चाहिँ सिक्दा सिक्दै नै होइन, एउटा सिक्ने प्रक्रियामा नै अथवा एउटा परीक्षणमा नै अथवा प्रयोगशालामा नै हामीले धेरै वर्ष बिताइसकेका छौँ र त्यो अर्को दुर्भाग्यको वर्ष चाहिँ हाम्रो अगाडि आउँदैछ। र त्यो दुर्भाग्यतिर नजाने हो भने चाहिँ हामीले गर्नुपर्ने के हो भने एजेन्डा सहितको विकल्प निर्माण गर्ने दिशामा जानुपर्छ। त्यसले चाहिँ अनि राजनीतिलाई नै नयाँ दिशा दिन्छ र हामी अगाडि अलि सुन्दर ढङ्गले अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।